हेलो नमस्ते, म चाहिँ अब अहिले
यो पास भयो।
हाम्रो मामा चाहिँ पास हुनुभएर खुसी हुनुहुन्छ होइन। ल उहाँलाई धेरै धेरै बधाई।
Thank you.
त्यस्तै हो। अब हामी चाहिँ अहिले इटहरीदेखि
मैले के थिएन
लेटाङदेखि अहिले चाहिँ हामी इटहरी दाईको रुममा पुगेका छौँ।
खाने
यता हाम्रो मामा चाहिँ पास हुनुभयो बाइकको लाइसेन्सको लागि, अनि त्यही भएर यता पार्टी दिँदै हुनुहुन्छ। यहाँ चाहिँ मासु पाकिरहेको छ सुँगुरको होइन। यता सञ्जीव दाई चाहिँ मसला बनाउँदै हुनुहुन्छ होइन।
म यहाँ मसला बनाइरहेको छु।
अनि म चाहिँ यता पर कुकम्यान, म खासै कुक त होइन होइन, तरै पनि मासु बनाइरहेको छु। मासु नखाइ चाहिँ फेरि निन्द्रै लाग्दैन मलाई, त्यही भएर मासु पकाइरहेको छु। 1 केजी अदुवालाई चाहिँ के गर्नुभयो अरे सिकाउन त साथीहरूलाई पनि?
अदुवा यो तरिकाको के गाइस हो। म चाहिँ पुरा आज होइन नपढेको मान्छे, अनि पास हुन्छु कि हुँदिनँ भनेर चाहिँ पुरा गाइस होइन, पुरा यो छाती नै भक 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 गर्दै थियो क्या साथी हो।
पास हुन्छु कि हुँदिनँ भनेर कस्तो, अनि कुन तरिकाले पास हुन्छु कि हुँदिनँ भनेर कुन तरिकाले थाहा पाउनु भयो अरे?
अनि यसरी है गाइस हो।
त्यो चाहिँ अदुवा हो फेरि।
अदुवा, यो चाहिँ अदुवा, यो चक्कु यस्तो गरेर म पास भएँ कि भएन हे भगवान् भनेर फाट्टै गरेको, पर्लक पर्लक भरे भरे अहिले त छैन होइन गाइस हो।
पर्लक पर्लक पल्टिँदै थियो। छैन।
यस्तो गर्दाखेरि नि ऊ अहिले छैन, अघि चाहिँ मैले पल्टाउँदा चाहिँ प्याक्की प्याट प्याक्की प्याट पल्टेको के यस्तो गाइस, यस्तो
अहिले चाहिँ हाम्रो फेरि राई
भोलिको लागि पकाउनु अब भोलिको लागि
यस्तो यी हेर्नु त पट्टै भयो।
होइन, भोलिको लागि अब
ल भोलिको लागि।
भोलिको लागि हेर्नुहोस् ल गाइस, म पास हुन्छु हुँदैन भोलिको लागि।
भोलि ट्रायलको लागि भोलिको लागि
यो चाहिँ
ल परमेश्वरा हुन्छ कि हुँदैन, भोलि
भोलिको लागि भोलि के हुने हो?
भोलि के हुन्छ अरे?
के हुने हो?
पास हुन्छ कि हुँदैन भोलि?
चट ल पास।
पहले ही फैसला कर ले।
उहाँ चाहिँ अझ मालिक, यता मालिक। हाम्रो चाहिँ इटहरीको बसाइ भइरहेछ दाइको रुममा। म चाहिँ गर्मीले पाकिसकेँ, यहाँ पसिना पनि आइरहेछ, चुहिरहेछ, यहाँभरि गाह्रो छ हौ। यस्तो तरिकाले पसिना चुहिरहेछ क्या, हेर्नु त। साग यता चाहिँ
सुँगुरको मासुमा होइन एकदम राम्रो मसला साग हो।
हाम्रो मासु चाहिँ यस्तो भइसक्यो। अब चट्टसँग यो दाइ हाल्नु त, यो लसुन हालियो चट्टसँग होइन, अदुवा लसुन टमाटर चाहिँ अन्तिममा हाल्ने होला लगभग।
अदुवा र लसुन है यो टमाटर छ त्यहाँ। अनि यता
अनि मासु यस्तो पाकिसक्यो।
एकदम भुल्न जानेछ।
अघि बिहान के भयो अरे मासु पकाउँदा?
अस्ति पनि एकचोटि भुलेको थियौँ नि नुन हाल्न,
नुन हाल्नु भुलेको थियौँ, आज त अवश्य पनि भुलेको थियौँ, दुईचोटि भइसक्यो।
अघि बिहान पनि फेरि भुलेको थियौँ, दुईचोटि भइसक्यो।
अब यसमा चाहिँ नुन हाल्नुपर्छ भनेर सम्झाइदिनु भयो, अनि नुन हाल्दैछु म।
एकदम पर्फेक्ट।
नुन मैले हालिसकेँ, अब चाहिँ साग हाल्दैछु होइन, साग हाल्दैछु। साग चाहिँ मैले अब यस्तो तरिकाले हालेको छु। यस्तो मिट मसला चाहिँ हाल्दैछु अहिले, अघि बिर्सेछ अनि त्यही भएर। अब चाहिँ हाम्रो खाने लायकको भइसक्यो। अब चाहिँ अलिक पाकिसक्यो, अब चाहिँ पाकिसक्यो भनौँ न, खाना पाकिसक्यो। अघि नै दाइले पकाउनु भएको थियो, अनि सब्जी चाहिँ मैले पकाएको, तर खतरा गर्मी सबै जिउै भिजी गएको छ लपक्कै होइन, गाह्रो छ, नुहाएको जस्तै पसिना, दिमाग खराब भयो यार। हाम्रो चाहिँ मासु खाना पाकिसकेर अब हामी अन्तिम खाना खाँदैछौँ।
प्याज पनि काटिदियो,
भोलि दाइ मामाको चाहिँ ट्रायल छ। अनि आजको लागि चाहिँ भिडियो अन्तिम भइसकेको सूचना म गर्दछु। धन्यवाद। सबैले सब्सक्राइब, कमेन्ट, लाइक गरिदिनु होला होइन, सेयर गरिदिनु होला।
सेयर गरिदिनु होला होइन।